धेरै समय बादमा म फेरि पनि यसरी उभिराखेको छु र अस्तिदेखि नै धेरै यो अनलाइनमा उभिकन धन्यवाद दिन चाहन्थेँ, तर कतिचोटि पाइराखेको थिइनँ। म आफै व्यस्त भएको कारणले गर्दाखेरि जुन नेपाल मिटिङको लागि तपाईँले प्रार्थना गर्नुभयो, काठमाडौँको मिटिङ एउटा ऐतिहासिक मिटिङ, प्रभुले शक्तिशाली कार्य गर्नुभयो। हामीले के कुरा देख्यौँ भनेदेखिलाई पहिलो दिनमा नानीहरूको जुन बर्निङ बुस सेवकाईमा 1000 भन्दा बढी नानीहरूले भाग लिइराखेका थिए। जब त्यो नानीलाई देख्दै गर्दाखेरि के कुरा भइराखेको थियो भने एउटा पुस्ता तयार हुँदैछ, एउटा पुस्ता तयार पार्दै हुनुहुन्छ प्रभुले। आमेन, आमेन। अनि मैले देख्दै थिएँ नानीहरूको जीवनमा प्रभुले दिएको छुटकारा। मलाई मजा के लाग्यो भन्नुहोस् त, हामी धेरैचोटि देख्छौँ यहाँनिर बालकहरू कुदिरहेको छ, हिँडिरहेको छ, खेलिरहेको छ, कोही कराइरहेको छ है। कतिजनालाई वास्ता हुन्छ, कतिजना त्यो नानीसँग जिस्किराखेको हुन्छ, कतिजनाले है त्यो नानीलाई वास्ता पनि गरेको हुँदैन। तर म तपाईँलाई एउटा कुरा भनिदिउँ, नानीले चाहिँ कुरा बुझ्दो रहेछ। म यत्रो वर्ष सेवकाई गरिसकेँ, अनि जसो हिमालय सुरु भएको 25 वर्ष भयो। मैले अघि गन्ती गर्दै थिएँ, जोसा क्याम्प मिटिङ सुरु भएको चाहिँ 1997 को पहिलो जोसा camp meeting 7 to 10 December camp सुरु भएको थियो। अनि यो डिसेम्बर 7 मा टक्रकै 25 वर्ष पुग्ने रहेछ। 25 वर्ष नि एउटा यात्रा तयार गरिसकेका छौँ हामीले पनि। तर मजाको कुरा नि के लाग्थ्यो भनेदेखिलाई नि ठुलो मान्छेले मात्रै कुरा बुझ्छ जस्तो लाग्थ्यो, तर होइन रहेछ। तर अस्ति मैले देखिरहेको थिएँ नानीहरूले रेस्पोन्ड गरेको। बरु धेरैचोटि मान्छेले नि ठुलो मान्छेले नाटक गरेको जीवनमा थुप्रो देखेको छु। अलिक म सिधै भन्नु पर्यो, पुरा नाटक गर्छ, धर्मी एक्टिङ पार्छ, आत्माले चलाएका एक्टिङ पार्छ, मत्तुले नमातेको जस्तो एक्टिङ पार्छ है, बेविचारीले बेविचारै नगरेको जस्तो एक्टिङ पार्छ है, दोष देखाउनेले नदेखेको जस्तो एक्टिङ पार्छ, देखेर अन्जान है, देखेर नदेखेको जस्तो, सुनेर बहिरा जस्तो, थुप्रो कुरा देखेको छु जीवनमा। मेरो अनुभव सेयर गरेको नि देखेँ मैले थुप्रो प्रकारको मान्छेहरू। तर मैले त्यो सानो मान्छेमा चाहिँ के देखेँ भने त्यो सानो नानीमा चाहिँ नि उनीहरूले नि सही कुरालाई नि छुट्याउन जान्ने। जब भाइ सोलोमनले बोलिसक्ने नि कसले त्यो नानीहरूले चाहिँ पश्चाताप गर्ने नि प्रभुलाई ग्रहण गर्ने। म छक्कै परेँ त्यो नानीहरू अगाडि कुदेर आएको देखेर। यी त्यत्रो नानीहरू थियो। अनि हजारौँ नानीहरूले हात उचालिरहेको थियो, हजारौँ नानीहरूले प्रार्थना गरिरहेको थियो। किन भन्नुहोस् त, त्यो चाहिँ प्रभुको समय हो, प्रभुको समय हो, प्रभुको समय हो, प्रभुको समय हो। अगाडिको पछाडि, पछाडिको अगाडि हुन्छ। धेरै एक्टिङ पार्ने मान्छेहरू, कलाकारहरू छुट्टिन्छ। अब म धेरै कलाकारहरूलाई देख्छु चर्चभित्र, राम्रो कला देखाउँछ, जान्दछ कसरी नि बोल्नुपर्छ, कसरी जान्दछ, तर कलाकारहरू छुट्टिने टाइम आएको छ। म यो कुरा भन्न चाहन्छु आजको यो साँझ मेरो प्रियहरू, रियल हुने टाइम आयो। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुन जरुरी छ। तपाईँ जस्तो छ त्यस्तै हुन जरुरी छ। आमेन। तपाईँ जस्तो छ त्यस्तै हुन जरुरी छ। आमेन, आमेन। तपाईँ जस्तो छ त्यस्तै हुनुहोस्। तपाईँलाई नाटक गर्नु पर्दैन। तपाईँ जो हो तपाईँ त्यो नै हो। तपाईँ जस्तो हुनुहुन्छ प्रभुको उपस्थितिमा आउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म यस्तो छु। जबसम्म तपाईँले आफ्नो जीवनको रियल कुरालाई देखाउनुहुन्न, तपाईँले बोल्नुहुन्न नि, तपाईँले बुझ्न सक्नुहुन्न तपाईँ कस्तो हो भन्ने कुरालाई। तर म तपाईँलाई बिन्ती गर्छु, अब टाइम आएको छ मेरो प्रियहरू, नझुक्यौँ, नझुक्यौँ। झुकाउनु त परै छोडिदिनुहोस्, नझुक्यौँ। झुकिँदैछ मान्छे धेरैहरू, तर नझुक्यौँ। सिधातातर्फ लम्किने समय आएको छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गराउने आजको सेवकालाई सुरु गर्छौँ। र त्योभन्दा अगाडि एकछिन हतार छ वचन बोल्नु। काठमाडौँको धन्यवाद दिँदैछु नि, आधीमा रोकिए। त्यहाँदेखि नानीहरू पछाडि जवान आए, फेरि मैले काठमाडौँको हेर्नेले भन्छ होला त्यो सिल्भानसले फेरि जवानहरूको कुरा त गरेन त भनेर। फेरि जसो क्याम्प मिटिङ भयो, हामीले देख्यौँ अचम्मको कुरालाई। अचम्म भनेको कुरा बुझ्नुहुन्छ हजुर? कस्तो अचम्म भनेको कुरा हजुर? अचम्म भनेको कुरा चाहिँ जब तपाईँले नि कल्पना नै गरेको हुँदैन नि त्यो कुरा घट्नु चाहिँ अचम्म हो। तपाईँले नसोचेको घटना घट्नु छ, त्यसलाई के भन्छ? अचम्म हुन्छ। अनि हामी अचम्मको घटनालाई के कुरा देख्यौँ भनेदेखिलाई नि, एउटा चाहिँ मान्छेको जमघट अचम्मको कुरा थियो। सुन्दै थिएँ धेरै कुराहरूले रोक्छ अरे, छेक्छ अरे, धेरै कुराहरू हुँदै पनि थियो। तर मैले के देखेँ भने चाहिँ यो चाहिँ ख्रिस्टको ऋतु हो। ख्रिस्टको ऋतुमा चाहिँ नि मान्छेले रोकेर, मान्छेले छलेर, मान्छेले कुरा रोकिँदैन मेरो प्रियहरू। यो चाहिँ ख्रिस्टको ऋतु हो। ख्रिस्टको ऋतुमा चाहिँ के हुन्छ भन्नुहोस् त? अचम्म प्रकारले मान्छेहरू जोडिन थाल्छ। 3000 क्यापेसिटीमा मैले 4600 जनालाई देखिराखेको थिएँ। मजा लाग्यो, किनभने त्यो चाहिँ प्रभुको ऋतु हो। अनि मैले के कुरा थाहा पाएँ भनेदेखिलाई मान्छे तृषित छ। म कोही कोही बेला हाम्रो पहाडको सेवकाईमा देख्छु, त्यति मान्छे तृषित देख्दिनँ। तर मैले काठमाडौँको सेवकाईमा, नेपालको सेवकाईमा देखिरहेको थिएँ, जवान पुस्ता तृषित। प्रभुलाई ग्रहण गर्ने आउनुहोस् अगाडि भन्दाखेरि नि मैले रुएर कुदेको देखेँ मान्छेहरू। किन भन्नुहोस् त, त्यो अगाडि चाहिँ नि 2000 भन्दा बढी मान्छेलाई आँट्दैन थियो, तर मान्छे कुदेर आयो। मान्छेको आँखामा नै आँसु थियो, हतार थियो। मैले देख्दै थिएँ मजाको कुरा नि, ती मान्छेहरूले चाहिँ नि प्रभुलाई ग्रहण गरे। अत्तालिरहेको थियो उनीहरू, उनीहरूले प्रभुलाई खोज्दै थिए। मेरो प्रियहरू, टाइम आयो, यो पुस्ताले चाहिँ येशू ख्रीष्टलाई खोजिराखेको छ। आमेन, आमेन, आमेन। प्रभुले शक्तिशाली काम गर्नुभयो। हामीले देख्यौँ उनीहरूको जीवनमा छुटकारा पाएको, देख्यौँ उनीहरूले येशू ख्रीष्टलाई ग्रहण गरे, देख्यौँ उनीहरूको जीवनमा पवित्र आत्माले भरे। जिन्दगीमा पहिलोचोटि हामीले हातै नराखिकन नि पवित्र आत्माले भरेको देखेको, किनभने त्यस्तो प्र्याक्टिस थियो लाइफमा हाम्रो पनि। पवित्र आत्माको बप्तिस्मा चाहिँ हातै राख्नुपर्छ भन्ने विश्वास चाहिँ, किनभने हामी त्यो पेन्टिकोस्टल ब्याकग्राउन्डबाट आएको। तर अचम्मको कुरा देख्यौँ, पवित्र आत्माले उनीहरूलाई छुनुभयो, पवित्र आत्माले उनीहरूलाई भर्नुभयो, पवित्र आत्माको कुरा नि उनीहरूको जीवनमा देखा परे। र प्रभु महिमा बसी सबै कुराका लागि र म विशेष धन्यवाद दिन चाहन्छु, तपाईँले सहयोग गर्नुभयो। म विशेष धन्यवाद दिन्छु यहाँ हुनेहरूको लागि। हाम्रो त्यो पछाडिको त्यो कार्टुनमा तपाईँले हाल्नुभयो नि भेटी, त्यसले ठुलो काम भएको छ मेरो प्रियहरू, ठुलो काम भएको छ त्यसले। तपाईँले दिएको भेटीले, तपाईँले दिएको नि प्रार्थनाले नि ठुलो काम भएको छ, तपाईँले बसेको उपवासले ठुलो काम भएको छ है। प्रभुले तपाईँलाई इनाम दिउन्, प्रभुले तपाईँलाई आशिष दिउन्। जतिजनाले सकाउनु भयो, जतिजना उपवास बस्नुभयो, जतिजना अनलाइनमा भन्न चाहन्छु तपाईँले प्रार्थना गरिदिनु भयो, तपाईँले हामीलाई सघाउनु भयो, सम्पूर्ण कुराले तपाईँको मण्डलीलाई, तपाईँको जीवनलाई प्रभुले आशिष दिउन् र तपाईँ वृद्धिमा, समृद्धिमा, आशिषमा प्रभुले अगाडि बढ्न सकुन् अनि प्रभुको राज्य तपाईँको जीवनमा, तपाईँको मण्डलीमा आएको होस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ आजको साँझ। आउनुहोस् प्रिय पवित्र आत्मा हाम्रो माझमा। एकछिन पवित्र आत्मालाई welcome गर्न थाल्नुहोस्। एकछिन पवित्र आत्मालाई भन्नु, पवित्र आत्मा आउनुहोस् हाम्रो माझमा, उहाँ हाम्रो बिचमा हुनुहुन्छ। मुख खोलिकन बोल्न थाल्नुहोस्, बोल्नुहोस् मसित भनिकन। उहाँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। मण्डली बोल्न थाल्नुहोस् एकछिन, मण्डली बोल्न थाल्नुहोस् एकछिन मुख खोलिकन। युट्युबमा हुनुहुन्छ, लाइभमा बोल्न थाल्नुहोस्। कतिको चित्कार छ आजको साँझ तपाईँको जीवनमा? Oh, हालेलुया। प्रिय पवित्र आत्मा, तपाईँको शक्ति यति बेला यस ठाउँमा प्रकट भएको होस्। प्रिय पवित्र आत्मा, तपाईँको शक्तिले यो भवनलाई ढाकेको होस्। प्रिय पवित्र आत्मा, तपाईँको महिमा यस ठाउँमा प्रकट भएको होस्। हुँदै नभएका कुराहरू यस ठाउँमा सजिलो प्रकारले अब हुन थालेको होस् अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। म यति बेला प्रार्थना गर्दैछु, हरेक डिस्टर्ब गर्ने दुष्टाइको ज्वालालाई ख्रिस्टको रगतमा म टुक्रा टुक्रा गरी माग्छु, बचाइ माग्दैछु। यस 10:27 अभिषेक बगोस्। बन्धनको ज्वाहरू, दुखाइको ज्वाहरू, पीडाका ज्वाहरू, ध्यान नदिन सक्ने ज्वाहरू भाँचोस्। तपाईँको शान्तिलाई, तपाईँको विजयलाई म एक एकजना माथि बोल्दैछु। प्रभु धन्यवाद, तपाईँ शक्तिशाली प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँ अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ। प्रभु धन्यवाद, तपाईँ सामर्थ्यलो प्रभु हुनुहुन्छ। म प्रार्थना गर्छु यति बेला त्यो विजय, त्यो शक्ति, त्यो सामर्थ ओर्लियोस् यो ठाउँमा, अनि आजको साँझ तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँ महान हुनुहुन्छ। प्रभु यो बग्दै गरेको हावालाई म ख्रिस्टको रगत लाउँदैछु। यो वातावरणलाई म ख्रिस्टको रगत लाउँदैछु। तपाईँको रगतले एक एकजनाको जीवनलाई यति बेला ढाकिदिनुहोस्। येशू ख्रिस्टको रगतले, येशू ख्रिस्टको रगतले, येशू ख्रिस्टको रगतले, येशू ख्रिस्टको रगतले, येशू ख्रिस्टको रगतले एक एकजनाको जीवनलाई ढाक्नुहोस् अनि पवित्र आत्मा तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद सबै कुराका लागि। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रिस्टको नाउँमा, आमेन। आज तयार हुनुहोस्। यो सेवकाको पश्चात म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। प्रभुले मलाई जुन जुन विषयमा बोलिराख्नु भएको छ आज म त्यो विषय तपाईँसँग बोल्दैछु अनि धेरै लामो बोल्दिनँ, किनभने म प्रार्थना गर्न चाहन्छु। तपाईँको जीवनमा स्वतन्त्र आउनुपर्छ, प्रभुले तपाईँको जीवनमा छुटकारा लिएर आउनुपर्छ। आमेन। मसित पल्टाउनुहोस् यूहन्नाको 2 अध्याय, यूहन्नाको 2 अध्याय र दोस्रो राजाको 4 अध्यायबाट आज बोल्न चाहन्छु। ध्यान दिएर सुन्नुहोस्। यूहन्नाको 2 अध्याय र दोस्रो राजाको 4 अध्याय, दुईटा खण्डबाट एउटै कुरा छ, म त्यो कुरालाई सेयर गर्न चाहन्छु। र यदि आजको टपिक यदि यो वचनको राख्नु हो भनेदेखिलाई म रित्तो भाँडो भनिकन भन्न चाहन्छु। एम्टी भेसल्स, रित्तो भाँडो। अनि आज नि म यो ठाउँबाट चर्चा गर्दैछु। अनि बाइबलले यहाँनिर नि मजाको कुरा लेखेको छ। म पहिलो यूहन्नाको 2 अध्यायलाई यहाँनिर तपाईँको माझमा पढ्न चाहन्छु। 2 अध्यायको सबले पल्टाउनुहोस्, आफ्नो बाइबल हेर्नुहोस्, नोट्स लेख्नु बनाउनुहुन्छ तपाईँले लेख्न थाल्नुहोस्। यहाँनिर नि यूहन्नाको 2 अध्याय, जोन च्याप्टर 2, यहाँ म पहिलो पददेखि पढ्दैछु। यहाँनिर यसै लेखेको छ। म नेपालको बाइबल NNRB version पढ्दैछु, तपाईँको आफ्नै भर्सन होला, राम्रो प्रकारले हेर्नुहोस् त्यहाँनिर। दोस्रो दिनमा गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकै आमा त्यहाँ थिइन्। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्ताएका थिए। दाखमत सिद्धिएपछि येशूका आमाले उहाँलाई भनिन्, तिनीहरूसित सिद्धिएपछि येशूका आमाले भनिन्, तिमीहरूसित दाखमत छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, मैले के गर्नुपर्छ मलाई नभन्नुहोस्, मेरो समय अझ आएको छैन। उहाँकी आमाले चाकरलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर। जब यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पा राखेका थिए। यसरी तिनीहरूलाई भन्नुभयो, घ्याम्पामा पानीले भर, र तिनीहरूले घ्याम्पाको मुखसम्म पानीले भरिदिए। उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उघाएर भोजको मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। भोजको मुखियाले त्यो पानी चाखे र जब दाखमतमा परिवर्तन भएको थियो त्यो कहाँबाट आएको हो सो तिनलाई थाहा थिएन, तर पानी भने चाकरलाई भने थाहा थियो। तब भोजको मुखियाले दुलहालाई बोलाएर भने, हरेक मानिसले पहिला असल दाखमत टक्राउँछ अनि मानिसहरू निकै खाइसकेपछि मात्र कम असल दाखमत राखिदिन्छ। तिमीले त असल दाखमत अहिलेसम्म राखी छोडेछौ। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालिलको कानामा गर्नुभयो। त्यसरी नै उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन, आमेन, आमेन। यहाँनिर मजाको कुरा के छ भनेदेखिलाई नि, काना सहरको विवाहको भोजमा हामीलाई थाहा छ, यो घरिघरि तपाईँले हजारौँ खेप सुन्नु भएको वचन होला। यहाँनिर नि त्यो विवाहको भोजमा नि उनीहरूले तयार पारेको दाखरस चाहिँ नि सक्यो। सिधा अनि छोटो भाषामा भनौँ भनेदेखिलाई उनीहरूले 6वटा घ्याम्पामा नि, ढुङ्गाको घ्याम्पामा त्यहाँनिर 80 लिटरदेखि लिएर नि 100 लिटरसम्म दाखरस जान सक्छ। अनि उनीहरूले नि त्यो दाखरस भनौँ भने लगभग 540 देखि ल्याएर 600 लिटरसम्म दाखरस थिएछ। यो सानो तिनो कुरा छ होइन विवाह, त्यति दाखरस खानु भनेको कुरा एउटा घ्याम्पा चाहिँ 80 लिटरदेखि ल्याएर 100 लिटरसम्म हुन्थ्यो त्यो जमानामा। अहिले पनि एउटा सानो रिप्लिकाको नि घ्याम्पा चाहिँ, ढुङ्गाको घ्याम्पा अहिले पनि इजरायलमा तपाईँ जानुभयो भने कानाको त्यो सहरमा तपाईँले देख्नुहुन्छ एउटा ढुङ्गाको घ्याम्पा राखिएको छ। तर त्यही चाहिँ होइन, फेरि त्यस्तै त्यो जमानामा चलाउने घ्याम्पा थियो। अनि त्यो चाहिँ झन्डै यत्रो हुन्थ्यो हाइट। अनि त्यो घ्याम्पामा के छ राखेको छ। अनि त्यो घ्याम्पामा नि जब नि उनीहरूले राखेको दाखरस चाहिँ मान्छेलाई बाँडियो, पिउन थाल्यो, अनि उनीहरूले पिए दाखरस। अनि त्यो दाखरस चाहिँ नि राखेको चाहिँ नि उनीहरूको दाखरसले डल्लै खाँचोलाई पुरा गर्न सकेन। किन खाँचोलाई पुरा गर्न सकेन भनेदेखिलाई नि त्यो दाखरस चाहिँ नि एउटा समय आयो रित्यो। आज गहिरो चाहिँ कुरा राम्रो सुन्नुहोस्। अहिले त तपाईँलाई मजा आउँदैन, मलाई थाहा छ। आमालाई भनिदिनु पर्यो, आयो नाति, आयो ऊ माथि छ, टोपी खोलेर बस अगाडि। मेरो आमाले नातिलाई पर्खिरहेछ, आयो। मैले आमालाई भनेकै घरिघरि बाहिर पनि जाँदैछ बिचरा मेरो आमा। यो वचन बोलेको होइन नि फेरि, मेरो आमालाई खबर भनेको मैले, आमा यहाँ हुनुहुन्छ कि नाति खोज्दै थियो, नाति आयो भनिदिएको। अनि सुन्नुहोस्, अब कहाँ फेरि तपाईँको नाति छ क्या, माथि भेट्दाले फेरि आमा छटपटिँदै थियो र भनिदिएको नि मैले। सुन्नुहोस्, गान्तोकबाट सुन्नुहोस् अब मजाले। त्यो बिहाको त्यो दाखरस चाहिँ बिचमा आइपुग्दा के भयो? सक्यो। अब यो सक्यो तपाईँले राम्रो भाषा बुझ्नुहुन्छ। कतिजना घरको आमाहरू हुनुहुन्छ, यदि तपाईँको घरमा पाहुना आयो, तपाईँले खाना बाँड्दा बाँड्दै बिचमा सक्यो भने कस्तो हुन्छ भन्नुहोस् त, लाज पर्छ नि त्यसले त, भयङ्कर लाज लिएर आउँछ, शर्ममा पारिदिन्छ, अप्ठ्यारो अवस्था आइपुग्छ। अनि यहाँनिर पनि के हुँदैछ, उनीको जीवनमा त्यो अप्ठ्यारो अवस्था आइपर्यो। अनि त्यहाँनिर के हुँदैछ, जब नि त्यो घ्याम्पा रित्यो, अनि रित्तिने बित्तिकै चाहिँ त्यहाँनिर समस्या उत्पन्न हुन्छ, रित्तिने बित्तिकै त्यहाँनिर लास उत्पन्न हुन्छ, रित्तिने बित्तिकै दोष उत्पन्न हुन्छ, रित्तिने बित्तिकै के हुन्छ त्यहाँनिर धेरै कुराहरू मान्छेले कुरा गर्न सक्छ। जब रित्तिँदैन के पनि फरक पर्दैन, तर जब रित्तिन्छ फरक पर्छ। मैले भनेको कुरा राम्रो बुझ्नुहोस् है। जबसम्म रित्तिँदैन फरक पर्दैन, तर रित्तिसकेपछि फरक पर्छ। अब यहाँनिर अब एउटा घटनालाई सट्टै भन्छु तपाईँलाई बुझ्नुको निम्ति। उडोपुत्रको जीवनलाई तपाईँले हेर्नुभयो भने उडोपुत्रसँग जब धन सम्पत्ति थियो, ऊ टाढो देशमा गयो, त्यति बेला फरक परेन। तर उडोपुत्रको जीवनमा फरक अनि विपत्ति त्यति बेला आइपर्यो जब उसँग भएको धन रुपियाँ पैसा सबै कुरा सकियो। अनि त्यति बेला चाहिँ उसको जीवनमा विपत्ति आइपर्यो, समस्या आइपर्यो, अनि उसले चाहिँ सुँगुर चराउने काम पायो। ठिकै होइन कुरा? कुरा बुझ्दै हुनुहुन्छ? अब कुरा बुझ्नुभयो? छ समस्या छैन, सिधा भन्न चाहेको छ समस्या छैन, छैन समस्या छ। अब भरि छ, छैन समस्या, रित्तो छ, समस्या छ। कुरा चाहिँ यति भन्न चाहेको, रित्तो छ समस्या छ, भरि छ समस्या छैन। रित्तो भयो भने के अरे? हजुर हजुर, हरेक जीवनमा नि रित्याइ चाहिँ नि कसैलाई पनि मन पर्दैन। रित्तो मनपर्छ तपाईँलाई? तपाईँको चामलको भाँडा रित्तो मनपर्छ? तपाईँको वालेट रित्तो मनपर्छ? हजुर, कसैलाई पनि मन पर्दैन। कसैको वालेट रित्तो मन पर्दैन। कसैको गोजी नि अहिले यहाँ आउँदाखेरि नि एक रुपियाँ नभएको प्यान्ट लगाएर आउन मन लाग्छ? मन पर्दैन। तपाईँको वालेट नि रित्तो मन पर्दैन। तपाईँको घरमा नि खाना राख्ने ठाउँ नि रित्तो मन पर्दैन। किचनमा जानुहोस् त, कुकर उगार्दाखेरि आज राति रित्तो छ भने कसो होला? हजुर, गीत गाउनुहुन्छ? हजुर, गीत गाउनुहुन्छ, मलाई थाहा छ। सबले घिचेर हेर्नु नि, हौ त्यो गीत आउँछ त्यहाँदेखि चाहिँ आउँछ, त्यो पनि गीतै हो। तर त्यो गीत गाउँदाखेरि चाहिँ सबै अमिलो हुन्छ। त्यो गीत सुन्नु चाहिँ कसैलाई पनि मन पर्दैन। किन याद छ? त्यसले चाहिँ नि समस्यालाई उत्पन्न गरेको छ। रित्याइले चाहिँ जहिले पनि के लिएर आउँछ? समस्यालाई उत्पन्न गर्छ। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्नु भयो यहाँनिर? यहाँ सुन्नुहोस्, राम्रो ध्यान दिएर सुन्नुहोस्।
रित्तोले चाहिँ जहिले पनि के लिएर आउँछ? समस्यालाई उत्पन्न गर्छ। तर नि जीवनमा नि हामी नि कहाँनिर चाहिँ कन्सियस छौँ, कहाँनिर चाहिँ मान्छेको जीवनको ध्यान छ भनेदेखिलाई नि खानेकुरा रित्यो, हामी कन्सियस छौँ। हाम्रो जीवनमा नि केही कुरा त्यो रित्तिँदैछ, हाम्रो जीवनमा लाज अनि शर्म हुने कुरा आएछ भने चाहिँ नि रित्यो भनेदेखिलाई चाहिँ हामी त्यहाँनिर चाहिँ हामी कन्सियस छौँ। हामी त्यहाँनिर नि हाम्रो चेतनाहरू खोलिन्छ। त्यहाँदेखि हामी के भन्छौँ, छिटोभन्दा छिटो यो कुरालाई भन्नुपर्छ, छिटोभन्दा छिटो यो कुरालाई पुर्ताल गर्नुपर्छ। तर मेरो प्रियहरू, हरेक रित्याइ चाहिँ नराम्रो होइन, हरेक रित्याइ चाहिँ नराम्रो होइन, अभियस कुरा हो। तपाईँको खानेकुरा रित्यो भने तपाईँलाई समस्या हुन्छ, तपाईँको पैसा रुपियाँ रित्यो भने तपाईँलाई समस्या हुन्छ, तपाईँको जीवनमा अरू कुरा रित्यो भने तपाईँको जीवनमा समस्या होला। अहिले गाडी छ, यहाँनिर गाडीमा नि तेल रित्यो भने समस्या छ। तर त्यो रित्याइ त हामी मन पर्दैनौँ, त्यो रित्याइ त हामी छिट्टो एक्सन लिन्छौँ, भर्ने, त्यसलाई फेरि पनि टपअप गर्ने। तर आज म प्रियहरू यो कुरा भन्न चाहन्छु, मलाई पवित्र आत्माले भनेको गहिरो कुरा छ, तर जीवनमा रित्तिनु पर्ने कुरा पाप रित्तिनुपर्छ, अहङ्कार रित्तिनुपर्छ, ढाँटे बानी रित्तिनुपर्छ, चोर्ने स्वभाव हटेर जानुपर्छ। थुप्रो स्वभावहरू छ जसले मान्छेको जीवनलाई ओगटी राखेको छ, जुन चाहिँ कुराले चाहिँ त्यो मान्छे रित्तिनु सकेको छैन। अरू रित्याइ हामी मन पर्दैन, अरू रित्याइ नि हाम्रो जीवनमा समस्या हुन्छ, अरू खाँचोहरू देख्यो भने हाम्रो जीवनमा नि हामी छिटोभन्दा छिटो नि त्यो कुराको निम्ति भरपाईको निम्ति लाग्छौँ। तर मेरो प्रियहरू, आज किन चाहिँ मान्छेको जीवनमा जागृति आएको छैन? किन चाहिँ प्रभुले नि आफ्नो महिमालाई प्रकट गर्नु सक्नु भएको छैन? किन चाहिँ उहाँले गर्नुपर्ने शक्तिशाली कार्य नि क्रिस्चियनको जीवनमा हुन सकेन त? किन याद छ? प्रभुले नि खाली भाँडा नदेख्दाखेरि खाली भाँडा छैन, सबै भरी छ, सबै भरी छ। किन चाहिँ नयाँ कुरा आएन? किन चाहिँ नयाँ कुराभित्र हामी छिरेनौँ? किन चाहिँ प्रभुले गर्नु लाग्नु भएको शक्तिशाली कुराहरू नि देखेन? छैन खाली भाँडा, भाँडै छैन। उहाँ भर्न चाहनुहुन्छ, उहाँले सृजनात्मक कुरालाई गर्न चाहनुहुन्छ, उहाँले शक्तिशाली कुरालाई ल्याउन चाहनुहुन्छ, उहाँले अचम्मको कुरालाई देखाउन चाहनुहुन्छ, अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा उहाँले ल्याउन चाहनुहुन्छ, उहाँले आफ्नो महिमालाई प्रकट गर्न चाहनुहुन्छ। तर मेरो प्रियहरू, आज चर्च भन्दाखेरि चाहिँ फेरि मन दुखाइहाल्छन्, फेरि चर्चलाई सिल्वानसले देखाउँदा अनि हामी त चर्च दुलै हो। मैले त्यसलाई भनेको होइन नि, फेरि मलाई भन्दैछ चर्च। सुन्नुहोस्, प्रभुले देखाउने महिमा चाहिँ आज किन प्रकट भएन त? प्रभुले देखाउने महिमा यस कारण प्रकट भएन मेरो प्रियहरू, किन हामी चाहिँ रित्तिनु पर्थ्यो त्यो ठाउँमा। स्वभावहरू नि घोप्टिसकेको हुनुपर्थ्यो यति बेला, स्वभावहरू चाहिँ नि निक्लिसकेको हुनुपर्थ्यो, आज चलेको हुनुपर्थ्यो। यत्रो वर्षको वचनले, यत्रो वर्षको सेवकाईले, दिन रात प्रभुको वचनले नि तपाईँको जीवनलाई कति रित्याउँदैछ त? दिन प्रतिदिन तपाईँको जीवनमा नि दिन रात, आजकल त मजा छ, तपाईँको फोनमा वचन छ, तपाईँ हेर्दा उठ्दा बस्दाखेरि वचनलाई सुन्नुहुन्छ, परमेश्वरलाई महिमा होस्। तर के त्यसले नि तपाईँको जीवनमा नि रित्याउँदैछ? तपाईँको जीवनको शत्रुले ओगटेको ठाउँहरू रितिँदैछ या अहिले पनि स्टिल भरि छ त्यो कुराहरू? के तपाईँको जीवन बिटरनेसले, तितोपनले नि तपाईँको जीवनलाई भरिराखेको छ, चोटले भरिराखेको छ, रिसले भरिराखेको छ, डाहाले भरिराखेको छ, या रित्तिसक्नुभयो तपाईँ? के रित्तिसक्नुभयो तपाईँ? मेरो येशू ख्रीष्ट चाहिँ हरेक रित्तो कुरालाई भर्ने येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले नि कम असल कुराले होइन, उहाँले नि असल कुराले नै भर्नुहुन्छ। आमेन, आमेन, आमेन।
यदि आज नि कुनै व्यक्तिले नि रित्तिँदैछ भनेदेखिलाई नि तपाईँ रित्तिनु पर्ने कुरा चाहिँ रुपियाँ पैसा रित्तिँदाखेरि don't worry, नडराउनुहोस्। तपाईँको जीवनमा नि मानहानि गर्दैछ, तपाईँलाई खिसी गर्दैछ, तपाईँको जीवनको पर्फर्मेन्स या तपाईँको लोकप्रियता घट्दैछ, नडराउनुहोस्। त्यो कुरामा घटी हुँदाखेरि केही फरक पर्दैन। तपाईँ रित्तिनु पर्ने कुरा चाहिँ नि पापमय स्वभावबाट चाहिँ रित्तिनु पर्ने हुन्छ। व्यभिचार गर्ने कुरा चाहिँ रित्याइदिनु पर्छ। मात्ने मान्छे रित्याइदियो त्यो स्वभावलाई, फ्याँकिदियो त्यो कुरालाई। आज यो जीवन चाहिँ नि रित्तियोस्, त्यो ठाउँ नि निस्कोस्, त्यो ठाउँ उदङ्गोस्। प्रभुले एउटा भाँडालाई खोज्दै हुनुहुन्छ आजको साँझ चर्चभित्र नि। प्रभुले प्रत्येक, म चाहिँ यो कल्पना गर्छु, यो चाहिँ मेरो इमेजिनेसन हो, म के कुराको कल्पना गर्छु भने प्रभुले नि हरेक सन्डे नि, हरेक स्याटरडे नि, हरेक डे नि नयाँ कुरालाई चर्चभित्र लिएर आउँछ। कसको चाहिँ भाँडा रित्तिएको छ म त्यसलाई भरिदिउँ, नयाँ कुरा हालिदिउँ भनिकन। तर मलाई के लाग्छ भन्नुहोस् त, मलाई लागेको कुरा है, मान्छेभित्र चाहिँ भरेको छ, अहङ्कार भरेको छ, मान्छेभित्र रिस भरेको छ, मान्छेभित्र अनेकौँ कुराले भरेको छ। अनि त्यो मान्छे भराइ चाहिँ नि आत्माले होइन, तर त्यो मान्छेको भराइ चाहिँ चोटले भरेको छ, अनेकौँ कुरा छ। प्रभुले हाल्न सक्नुहुन्न, तर प्रभुले त्यो ठाउँमा हाल्न सक्नुहुन्छ। मेरो प्रियहरू, यदि आज हामी रित्यौँ भनेदेखिलाई सबले भर्नु मन पराउँछ मेरो प्रियहरू, तर आज वचन अचम्मको कुरा छ। आज चाहिँ प्रभुले रित्तुन लाउँदै हुनुहुन्छ। उहाँले खोज्दै गरेको चाहिँ नि एम्प्टी भेसल्सलाई, रित्तो भाँडालाई, रित्तिने मान्छेलाई। किन? त्यो मान्छेले राखेको कुरा चाहिँ नि सम्पूर्ण खाँचोलाई पुरा गर्न सक्दैन। जुन कुरा हामी भित्र छ, जुन कुरा यो संसारले दिन्छ, जुन कुरा नि हामीले सिक्यौँ जान्यौँ, यसले बदलाव ल्याउन सक्दैन मेरो प्रियहरू। यसले ठुलो खाँचोलाई पुरा गर्न सक्दैन। यसकारण खाँचो पुरा गर्ने शक्ति चाहिँ पवित्र आत्मासँग मात्रै छ। यसकारण अरू कुराले भरिकन नि यो भाँडोले नि अब त्यो महिमालाई ल्याउन सक्दैन। यसकारण यो भाँडो चाहिँ रित्तिन जरुरी छ। जति हामी रित्तिँदै जान्छौँ नि, अनि उहाँलाई भन्न सक्नुपर्छ मेरो प्रियहरू, प्रभु तपाईँको आत्माले मेरो जीवनलाई भरिदिनुहोस्, तपाईँको आत्माले मेरो जीवनलाई भरिदिनुहोस्। जब उहाँको आत्माले हाम्रो जीवनलाई भर्छ नि, त्यति बेला चाहिँ नि नमिठो मान्छे चाहिँ नि मिठो हुन थाल्छ। आमेन, आमेन। मलाई मजाको कुरा चाहिँ यहाँनिर नि सजिलो कुरा बुझ्नु छ, भयङ्कर डरलाग्दो कुरा नै भन्नु पर्दैन। अघिको दाखरस भन्दा चाहिँ पछाडिको दाखरस चाहिँ नि मिठो थियो। किन भन्नुहोस् त? त्यो भर्न चाहिँ नि प्रभुले लाउनु भएको। प्रभुले रित्तो भाँडालाई नि भर्न सक्नुहुन्छ। अनि भर्ने मात्र होइन, अघिको भन्दा नि मिठो बनिन्छ। यो अन्तिम पुस्ता चाहिँ नि जुन पलमा, जुन कुरामा, जुन अनुभवमा छ नि, उहाँले प्रभुले चाहिँ त्यही अनुभवलाई नै अगाडि बढाउन चाहनुहुन्न। उहाँले चाहिँ नयाँ कामलाई सुरु गर्न चाहनुहुन्छ। उहाँले चाहिँ नयाँ कुरालाई ल्याउन चाहनुहुन्छ। मेरो प्रियहरू, कहिले चाहिँ हामी रित्तिकन चाहिँ त्यो नयाँ कुरालाई लिने व्यक्ति बनिने? यदि जुन व्यक्ति चाहिँ आज आँट गर्छ नि, तपाईँले जानेको कुरालाई सरेन्डर गर्न चाहनुहुन्छ नि, तपाईँको अहङ्कारलाई सरेन्डर गर्छ नि, तपाईँ रित्तिन्छ प्रियहरू। त्यसले तपाईँको जीवनमा खालीपनलाई लिएर आउँछ। मैले भन्न चाहेको छ नि, त्यो चोट पाएर खालीपन भन्न चाहेको होइन है, म यो कुरा आत्मिक कुरालाई बोल्दैछु। तपाईँको जीवनमा त्यसले नि खाली बनाइदिन्छ। किन? तपाईँको गलत स्वभावहरू, गलत विचारहरू, गलत सोचाइहरू, गलत बोलाइहरू, गलत हेराइहरू, गलत सङ्गतहरू, सबै कुरा तपाईँको जीवनमा हटेर जाँदैछ। तपाईँ रित्तिँदैछ। यो अन्तिम झरी चाहिँ नि त्यो मान्छेको जीवनमा बर्सिन्छ, जो यो सिजनमा चाहिँ रित्तिएर नि तयारी हुन्छ। प्रभु, म भाँडा खाली भएको छ, अब हाल्ने मिलावट छैन त्यहाँनिर। प्रभुले मिलावट गर्नु सक्नुहुन्न मेरो प्रियहरू। उहाँले मिक्सचरलाई चलाउनुहुन्न। आदि घ्याम्पा हुँदाखेरि आश्चर्य कर्म भएन, मिक्सचरलाई चलाउनुहुन्न। तपाईँको आदि परमेश्वरको आदि चल्दैन मेरो प्रियहरू। उहाँले कम्प्लिट उहाँको कुरालाई ल्याउन चाहनुहुन्छ। आमेन, आमेन। जो मान्छे छ नि यो ऋतुमा चाहिँ नि कम्प्लिट रित्तनको निम्ति तयारी छ नि, यहाँनिर हामी हेऱ्यौँ भने 6वटा घ्याम्पा रित्तो थियो, येशू ख्रीष्टले छवटा घ्याम्पामा नि आश्चर्य कर्मलाई सुरु गर्नुभयो। तर तीनवटा चाहिँ आधी आधी थियो, त्यसमा पनि पानी भर्यो भन्ने बाइबलले लेखेको छैन। उहाँले पर्खिनु भयो छवटै कुरालाई रित्तो हुनको निम्ति। अनि जुन रस, दाख रस आयो नि सेकेन्ड लटको दाख रस चाहिँ नि पुरानो भन्दाखेरि नि मिठो थियो, 1000 टाइम मिठो थियो। मेरो प्रियहरू, अबको दिन चाहिँ नि जुन अभिषेक यस पुस्तामा प्रभुले ल्याउँदै हुनुहुन्छ, जुन अनोइन्टिङ चाहिँ यस पुस्तामा ल्याउँदै हुनुहुन्छ, त्यो चाहिँ अघिको भन्दाखेरि नि हजारौँ गुणा शक्तिशाली कुरालाई प्रभुले ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन। यसकारण उहाँले खोज्नु भएको छ त्यो भाँडा, जुन भाँडा चाहिँ अब तयार छ। उहाँले नि, अघि नै मैले तपाईँलाई भने, उहाँले नि मिलावट ल्याउन चाहनुहुन्न, उहाँले मिलावट ल्याउन चाहनुहुन्न। उहाँले ल्याउने कुरा छ नि सलिड कुरा, बिना मिलावटी। स्वर्गीयले जे कुरा तय गरेको छ त्यही कुरा चाहिँ तपाईँको जीवनमा हाल्न चाहनुहुन्छ, त्यही कुरा चाहिँ तपाईँको जीवनमा हाल्न चाहन्छ। यदि जसले आज साँझ यो कुरा भन्छ, प्रभु म रित्तिन्छु, मेरो जीवनमा चाहिँ त्यो अभिषेक अनि त्यो कुरालाई हालिदिनुहोस्। बाइबलमा हेऱ्यौँ एउटा मजाको कुरा छ, के छ भनेदेखिलाई नि, अघि पनि हामीले हेऱ्यौँ त्यहाँनिर के छ, आश्चर्य कर्मबाट के गर्नुभयो, येशू ख्रीष्टले आफ्नो महिमालाई प्रकट गर्नुभयो। कहिले चर्चमा चाहिँ येशू ख्रीष्टको महिमा प्रकट हुने त? कहिले महिमा प्रकट हुने? यदि उहाँ महिमा प्रकट गर्न चाहनुहुन्छ, तर कसले उहाँलाई महिमा प्रकट गर्ने ठाउँ दिने त? मैले पहिले कुरा बुझ्दै हुनुहुन्छ? कसले त्यो ठाउँलाई तयार पार्ने? कसले चाहिँ नि त्यो कुरा तयार पार्ने? यदि जसले नि आज नि त्यो ठाउँलाई तयार पार्छ नि, उहाँले आफ्नो महिमालाई प्रकट गर्न चाहनुहुन्छ, उहाँले आफ्नो महिमालाई प्रकट गर्न सक्नुहुन्छ। आमेन, आमेन। म दोस्रो कुरामा सट्टै जान चाहन्छु। यही कुरालाई म टिपिकन अहिले कन्क्लुजनमा आउला। दोस्रो राजाको 4 अध्याय, यहाँनिर पनि एउटा घटना छ। मैले नयाँ नियम पुरानो नियम दुइटैको कुरालाई जोड्दैछु। यहाँनिर म पहिलो पददेखि पढ्दैछु। अगमवक्ताहरूमध्येका एकजनाको पत्नीले एलिसालाई हप्पारेर भने, तपाईँका दास मेरो पति मर्नुभयो, तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरो दुई भाइ छोरा र लगेर कमरा तुल्याउनलाई यहाँका साहुकारहरू आइराखेका छन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसँग एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्तो भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। त्यसपछि घरमा गएर तिम्रो छोरालाई पनि भित्री कोठामा राखेर थुन, भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरेका भाँडाहरू अलग्गै राख। तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोरालाई भित्र राखेर ढोका लगाइन् र उनीहरूले बुडुल्कोहरू ल्याए र तिनले ती भर्दै गइन्। जब ती सबै भरिसके, तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को बुडुल्कोले। तर त्यसले जवाब दियो, अब एउटै बुडुल्को पनि छैन, तेल आउन पनि बन्द भयो। ती विधवाले परमेश्वरका जनलाई यो कुरा बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर र उब्रेको चैले तिमी र तिम्रो छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि, जब हामीलाई याद छ, सजिलो घटना छ, अगमवक्ताको विधवाले नि अगमवक्ता एलिसालाई नि कराइकन भन्दैछ, तपाईँको दास अगमवक्ता मऱ्यो, उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो, अनोइन्टेड पर्सन हुनुहुन्थ्यो, तर उहाँ मरिसकेपछि के आयो? हाम्रो जीवनमा नि समस्या आइपर्यो। अनि त्यो समस्या चाहिँ के समस्या आइपर्यो भने, साहुकारले नि मेरो छोरालाई ऋण लिएको थियो, लानु खोज्दैछ, बन्दी बनाउनु खोज्दैछ, दास बनाउनु खोज्दैछ। अनि के भन्दैछ एलिसाले, के भन्यो, तिमीसँग के छ त? अनि उसले भन्छ, भुडुल्कामा नि अलिकति तेल छ। अनि त्यति बेला उहाँले के भन्नुभयो, एलिसाले अगमवक्ताले, वरिपरिको डल्लै खाली भाँडालाई लिएर आऊ, छिमेकीको भाँडाहरू पनि माग्नु, ठुल्ठुलो भाँडाहरू माग्नु, अलिकति होइन धेरै माग्नु। धेरै भाँडाहरूलाई नि जब ल्याइकन भित्र कोठामा राखेर नि त्यो अलिकति भुडुल्काको तेल खनायो नि, त्यही ठाउँमा नि प्रभुको महिमा नि प्रकट हुँदै थियो। कतिजनाले कुरा बुझ्नुभयो, कतिजनाले कुरा बुझ्नु भएन।
त्यही ठाउँमा नि प्रभुको महिमा नि प्रकट हुँदै थियो। कहिले हामी चाहिँ त्यो डाइमेन्सनमा पुग्ने? कहिले चाहिँ नि रित्तिएको सबै कुरालाई भर्ने? परमेश्वरले चाहिँ भर्न चाहनुहुन्छ, उहाँले चाहिँ भर्न चाहनुहुन्छ। अनि कहाँ भर्नुहुन्छ भन्नुहोस् त? यहाँनिर पनि हेर्नुहोस्, रित्तो भाँडालाई, जहाँ रित्तो भाँडा छ नि म त्यहाँनिर हुनुहुन्छ भर्नका निम्ति। तर उहाँले यो कुरा भनेन, आधी यदि पानी छ भने लिएर आऊ, म त्यहाँ आधी माथि मुनि नि तेल त माथि तर लागिहाल्छ नि, पानीको भाँडा छ भने लिएर आउनु ल। उहाँले भन्नु भएन। उहाँले के भन्नु, खाली भाँडालाई लिएर आउनु। जुन कुरा चाहिँ नि यदि आज नि परमेश्वरको अगाडि, येशू ख्रीष्टको अगाडि नि यदि रित्तो कुरा नि हाम्रो जीवनलाई रित्तो पारिकन नि, ख्रिस्टविहीन रित्तो भनेको होइन। फेरि आज यो कुरा पनि बुझ्नुहोस्। फेरि म त्यही कारण अघिदेखि भन्दैछु, म यो कुरा म्यासेज चाहिँ आत्मिक कुरा सन्दर्भमा बोल्दैछु, संसारको सन्दर्भमा होइन। जसले चाहिँ नि रित्याउँछ आफ्नो जीवनलाई, जसले चाहिँ रित्याउँछ, खाली बनाउँछ, ख्रिस्टविहीन भनेको होइन, संसारको कुरालाई रित्याउँछ नि। स्वर्गले ल्याउने कुरा चाहिँ त्यो डल्लै रित्तिएको ठाउँलाई भर्ने त्यति मात्र होइन, तर त्यो तेलले चाहिँ के छ, बन्दैमा परेकालाई स्वतन्त्र पार्ने र जीविका चल्ने। दुईटो कुरा, बन्धनमा परेकालाई स्वतन्त्र गर्ने र फ्युचरमा नि जीविका पनि चल्ने। मेरो प्रिय र शक्तिशाली समयभित्र हामी बस्दैछौँ। यदि आजको साँझ नि तपाईँको जीवनमा तपाईँले कुरा बुझ्नुभयो, तपाईँको जीवनमा नि तपाईँ रियल बनिनुहुन्छ। मैले अघि नै भने नाटक गर्नेहरूको त अब उपाय छैन, तर जस्तो तपाईँ हो, तपाईँ भन्नुहुन्छ प्रभु म रित्तिन्छु प्रभुको अगाडि। तर तपाईँले जुन ऋतुलाई ल्याउँदै हुनुहुन्छ, सिजनलाई, म त्यो भित्र पस्छु। मेरो जीवन चाहिँ पापले भरेको होइन, तर मेरो जीवन चाहिँ अभिषेकले भरिन चाहन्छु। मेरो जीवन चाहिँ नि आफू बाँच्ने मात्रै होइन, तर मेरो जीवनमा भराइले भएको अभिषेकको भराइले चाहिँ म अरूलाई स्वतन्त्र पार्न चाहन्छु। यदि भन्ने मान्छे जन्मियो भने नि आजको राति यो घटना सुरु हुन्छ। आजको राति यो घटना सुरु हुन्छ, किन उहाँले नि आफ्नो महिमालाई नै प्रकट गर्न चाहनुहुन्छ। बाइबलमा हेऱ्यो भनेदेखि उहाँले नि थुप्रोचोटि आफ्नो महिमालाई प्रकट गर्नुभयो। म एक दुईवटा पद पनि तपाईँलाई दिउँ न, अब फेरि मैले तपाईँलाई कथा भने जस्तो हुन्छ। व्यवस्थाको किताब त्यसको 5:24 हामी हेऱ्यौँ भनेदेखिलाई नि पहाडबाट नि परमप्रभु परमेश्वर बोल्नुभयो। परमेश्वर डाइरेक्ट इजरायलीसँग बोल्न चाहनुहुन्थ्यो, तर त्यति बेला उनीहरूले के भन्यो भन्नुहोस् त, व्यवस्था 5 ड्युटेरोनोमी च्याप्टर 5 भर्स 24 यसो लेखेको छ। अनि तिनीहरूले भन्यौँ, परमप्रभु हाम्रो परमेश्वरले आफ्नो महिमा र गौरव हामीलाई प्रकट गर्नुभयो, हामीले उहाँको स्वर अग्निबाट सुन्यौँ। परमेश्वर मानिससँग बोल्नु भए तापनि मानिस जीवित रहेको हामीले आज देख्यौँ। इस्राएलीले कुरा गर्दैछ, परमेश्वर मान्छेसँग बोल्दै हुनुहुन्छ वा आगोको बीचबाट बोल्दैछ। सारा इजरायलीसँग नि परमप्रभु बोल्दै हुनुहुन्थ्यो। तर यहाँनिर घटना के छ, दुःखको कुरा भन्नुहोस् त, यो डल्लै कुरालाई देखि नि उहाँले प्रभुको महिमालाई प्रकट गर्दैछ। परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्दैछ। बाइबलको भर्स राम्रो बुझ्नुभयो? हजुर बुझ्नुभयो? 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 मैले पढेको भर्स बुझ्नुभयो? परमेश्वरले महिमा प्रकट गर्नुभयो भनेको छ। अनि महिमा प्रकट गरेको देखे इजरायलीले। त दुःखको कुरा के भन्नुहोस् त, परमेश्वर यसरी नै बोलिरह्यो भने त हामी मर्छ होला भन्यो उनीहरूले। अनि मोसालाई के भने भन्नुहोस् त, तपाईँ जानुहोस्, तपाईँ परमेश्वरको आवाज सुन्नुहोस्, अनि उहाँले के भन्दो रहेछ हामीलाई भनिदिनुहोस्। परमेश्वर नि सबैसँग फर्स्ट ह्यान्ड अडिबल भोइसमा बोल्दै थिए यहाँनिर। राम्रो कुरा बुझ्नुहोस् है, उहाँले मान्छेलाई छुटाउनुहुन्न, उहाँ सबसँग बोल्नुहुन्छ, उहाँले सबको जीवनमा कार्य गर्न सक्नुहुन्छ, सबले उहाँको महिमा प्रकट भएका देखिन्छ। तर हेर्ने इच्छा गरेन भने, बदलिने इच्छा गरेन भने त्यो महिमा चाहिँ सिफ्ट हुन्छ। अनि एकजनाले देख्ने हुन्छ जसले चाहिँ नि आफूलाई रित्ताइकन नि त्यो ठाउँमा जान्छ, जसले चाहिँ नि मर्नको निम्ति डराउँदैन। यो इजरायलीले के गरेको भन्नुहोस् त? मोसालाई अगाडि बढाएको छ नि मर्छ भनेर डराएको हो। मरे पनि मोसा मरोस् भनेको नि त। तर मोसाले चाहिँ नि रिक्स लियो मेरो प्रियहरू। के को लागि भन्नुहोस् त? उहाँको महिमालाई नि देख्नका निम्ति अनि उहाँको महिमालाई प्रकट गर्नका लागि। त्यो मान्छे चाहिँ त्यो थियो जसले चाहिँ नि पृथ्वीमा नि 40 वर्ष उजाड स्थानमा पनि नि परमेश्वरको शक्तिशाली कार्यलाई नि प्रकट गर्न सक्यो। किन याद छ? को मान्छे चाहिँ प्रभुको अगाडि जान्छ, को मान्छे चाहिँ रित्तिन्छ? पापले भरेका मान्छे उहाँको उपस्थितिमा आउँदैन। पापले भरेका मान्छे चाहिँ नि प्रभुको उपस्थितिमा आउँदैन, डराउँछ, मर्छ भनिकन। अलिकति लुक्नु थालेपछि नि पाप गर्नु थालेपछि मान्छेको नि ब्याकसिट सुरु हुन्छ। तर म अलिक ब्याकसिट बस्ने नराम्रो भनेको होइन, फेरि मलाई थाहा छ ट्रिक्स। अलिक ढिलो ढिलो पस्ने, आराधना सकेपछि पस्ने, वचनको आदि भागमा आउने, त्यो गाडीले छोडेर भिन्दै कुरा। कोही कोही बेला त्यस्तो हुन्छ मेरो प्रियहरू, त्यसलाई त्यसरी जज गर्नु त मिल्दैन। तर मान्छेले अलिक गडबड गुल्चे गुल्चे जीवन जिउनु थाल्छ नि, त्यहाँ सभामा पनि भनिदिइहाल्छु म, पछाडि पछाडि सेवकाईमा है लिडरहरूको अगाडि प्राय देखा पर्नु मन पर्दैन। झन् आत्माले चलाएको लिडर छ भन्ने त भनिदिन्छ कि भनेर टाढो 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 टाढो। सुन्नुहोस्, किन ऊ रित्तिएको छैन, ऊ रित्तो छ, पापरहित छ, उसलाई अगाडि आउनु केही जस्तो लाग्दैन। तर पापले जब भरिँदै गर्छ नि ऊ लुक्न थाल्छ। इजरायली किन डराउँदैछ? इजरायली एउटा कुराले महिमा किन प्रकट भएको छैन इजरायलको जीवनमा? उनीहरूको जीवनमा पाप छ, अनि त्यो पापलाई नै परमेश्वर बोल्दै गर्दाखेरि नि उनीहरू भस्म हुन्छ भनेर डराउँदैछ। तर रित्तिएका मान्छे चाहिँ डराएको छैन मेरो प्रियहरू। मोसा त्यही बिचमा रित्तिएको, डराएको छैन। तर मोसा चाहिँ त्यहीँनिर नि परमेश्वरको आवाजलाई सुन्यो अनि इजरायलले आएर बोली पनि दियो। मेरो प्रियहरू, मिस नगर्नुहोस् यो अपर्च्युनिटीलाई। इजरायलीले मिस गर्यो, तर 2022 को चर्चले चाहिँ मिस गर्नु हुँदैन। उहाँ बोल्न चाहनुहुन्छ, उहाँ बोल्दै हुनुहुन्छ, उहाँले आफ्नो महिमालाई प्रकट गर्न चाहनुहुन्छ। आमेन, आमेन। बाइबलले यसरी भन्छ, भजन सङ्ग्रह 72 को 72 को 19, Psalm chapter 72 verse 19 यसरी लेखेको छ, उहाँको महिमय नाउँ सदा सर्वदा प्रशंसा होस्, सारा पृथ्वी उहाँको महिमाले भरिपूर होस्। आमेन अनि आमेन। भजनको गायकले मिठो कुरा भन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण होस्, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण होस्। सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण होस्। आमेन। चर्च आफ्नो टाइमिङलाई चिन्नु भयो भने त लाट आउँछ, यसरी यसरी लाट आउँछ, किन टाइमिङ नचिनेको नि त। म प्रोफेटिक कुरालाई बोल्दैछु, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण होस्। आमेन। त्यो उहाँको महिमाले भरिपूर्ण हुँदैछ। तर को मान्छे चाहिँ त्यो महिमालाई प्रकट गर्छ? कसले चाहिँ त्यो कुरालाई प्रकट गर्छ भनेदेखिलाई नि त्यो मान्छे, जो मान्छे आजको साँझ चाहिँ रीतिको अगाडि उभिन्छ नि भन्छ, प्रभु अब यो लास्ट डेजमा तपाईँले मेरो निम्ति जे कुरा भर्नुहुन्छ म त्यो कुराले भरिन्छु, मेरो कुरा चाहिँ म रित्याउँछु, तर तपाईँले भर्न लागेको कुरालाई चाहिँ म लिन्छु। अनि त्यो लिने मान्छेको जीवन चाहिँ अरूको भन्दा अब फरक हुन्छ, फरक हुन्छ। के त्यो फरक पार्ने मान्छे जन्मिँदैछ यो हलभित्र? के त्यो फरक पार्ने मान्छे, म 580 जना रहेछ लाइभमा, तपाईँ त्यो फरक पार्ने मान्छे बनिनुहुन्छ? प्रभुले त्यो मान्छेलाई बनाउन चाहनुहुन्छ। मेरो प्रियहरू, म आजको साँझ बेसी प्रार्थना गर्न चाहन्छु, तपाईँले कुरा बुझ्नुभयो। आज अरू कुराले भरेको छ भने नि आज लास्ट, किनभने अर्को हप्तादेखि म आत्मिक डाइमेन्सनको चर्चा गर्न चाहन्छु। अब पनि भरेन भने त सायद कुरा बुझ्न साह्रो पर्छ। मेरो प्रियहरू, अरू कुरालाई रित्याइदिउँ। अब भनौँ, प्रभु म त्यो कुरालाई भरिनु रेडी छु, जुन कुरा चाहिँ नि यस्तो मिठास छ, जुन कुरा चाहिँ नि अरूलाई छुट्याउनु सक्छ, जुन कुराले चाहिँ नि फ्युचरमा आउने दिनमा मान्छेलाई नि भरिभराउ पार्छ। प्रभु म त्यो कुरालाई लिन चाहन्छु। त्यो चाहिँ उहाँले यो अन्तिम दिनमा राखेको अभिषेक हो, त्यो चाहिँ त्यो अनोइन्टिङ हो। उहाँले लास्ट डेजमा फेरि पनि त्यो भाँडाभित्र उहाँले हाल्न चाहनुहुन्छ। आमेन। तर त्यो भाँडालाई मेरो प्रियहरू उहाँले जबरजस्ती होइन, उहाँले कोचार्नुहुन्न, तर जो रित्तिकन भन्छ म भरिन लागि तयारी छु, त्यो मान्छेको लागि हो।